बहिनीहरूमा सबैमा मेरो नमस्कार छ। भोलि दिनको 1 बजे हामीले आज बिहानदेखि यो टोल टोलमा एउटा सन्देशमूलक तयारी कार्यक्रम गरिराखेका छौँ। यो आमसभा होइन र हामीले 10वटा कार्यक्रम गऱ्यौँ बिहानदेखि अहिलेसम्म। काठमाडौँका सबै नगरपालिका पुगेका छौँ, उपत्यकाभित्रका बाहिर, र भोलि दशौं लाख मान्छेहरूको सहभागिता हुनेछ। र यहाँ रहेका साथीहरूलाई पनि मेरो अपिल र अनुरोध के छ भने राष्ट्रिय झन्डा लिएर दिनको 1 बजे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थितका लागि हामी साधारण निमन्त्रणा गर्दछौँ। हामी निम्ता दिन आएको तपाईँहरूलाई त्यसका लागि अपिल गर्दछौँ। व्यवसायीहरू, चलचित्रकर्मीहरू, सबै मान्छेहरू उपस्थितका लागि अनुरोध गर्दछौँ। विशेष गरेर हामीले 4वटा मुद्दा भनेका छौँ। पहिलो, आज देशमा अनइम्प्लोइमेन्ट छ, बेरोजगारी छ। किन छ भन्दा हामीले करबाट उठेको रकम अहिले हामीले कहाँ खर्च गरिरहेका छौँ? प्रदेशका नाममा खर्च गरिराखेका छौँ। आज जसरी हामीले प्रदेश पालेका छौँ, एक वर्षमा 3 खर्ब रुपियाँ प्रदेशका नाममा हामी खर्च गरिराखेका छौँ भने 8 वर्षमा हामीले 24 खर्ब यानि कि 2400 अरब रुपियाँ चाहिँ हामीले खर्च गरिरहेका छौँ। 1 अर्बको एउटा फ्याक्ट्रीमा 500 जनालाई मात्र यदि हामीले रोजगारी सिर्जना गर्न सक्यौँ भने हामीले 12 लाखभन्दा बढी मान्छेलाई रोजगारी सिर्जना गर्न सक्ने जुन पैसा अहिले हामीले सांसदहरू पाल्दै गएको अवस्था छ। विधिको शासन छैन, देशको प्रधानमन्त्री जनताले चुन्ने व्यवस्था छैन। यहाँ तपाईँ पाटनको जनताले भोट हाल्या हो केपी शर्मा ओलीजीलाई या शेरबहादुरलाई या प्रचण्डजीलाई हाल्या हो? होइन नि। सांसद चुन्ने र उनीहरूले जति गरे पनि कामै गर्न नदिने अवस्था सिर्जना बन्यो। अहिले जसरी हामीले स्थानीय तहको चुनाव गऱ्यौँ, हामीले सङ्घीय सांसद भएर हामीहरू आयौँ, हामी चुनाव लडेर आयौँ, जितेर आयौँ आफ्नो निर्वाचन क्षेत्रबाट। केही साथीहरूले मेयर जित्नुभयो, काठमाडौँमा बालेनजीले मेयर जित्नुभयो, तर आज बालेनलाई कस्तो बनाएको छन् हेर्नु न एकछिन। कर्मचारी नै दिएको छैन, 2-2.5 महिना भइसक्यो बिचरा, 2 अर्ब रुपियाँ एक वर्ष एक महिनामा निकासा गर्नुपर्छ। आज सफा गर्ने, नगरपालिका सफा गर्ने कर्मचारी, फोहोर उठाउने कर्मचारीले तलब खान पाएको छैन। अनि यी नेताहरूले शासन गरेर यिनीहरूलाई परिवर्तन गरौँ भन्दा जनताबाट निर्वाचन गर्ने पद्धति नै छैन। अब सांसद जिताएर पठाउनुपर्छ, समानुपातिक छ, त्यो सांसदले यिनीहरूलाई नै भोट हाल्छ अनि यिनीहरू फेरि प्रधानमन्त्री भइहाल्छ। 51 सालदेखि अहिलेसम्म, म जन्मेको 48मा, यिनीहरू म जन्मिँदाखेरि 48, 49, 51मा प्रधानमन्त्री थिए शेरबहादुर देउवाजी, अहिले पनि राल काट्दै फेरि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। अनि युवाले कहिले यो देशमा शासन गर्ने? नयाँ सोच र नयाँ विचारका साथ युवा नेतृत्वहरू यो देशको कार्यकारी प्रमुख जबसम्म हुँदैन तबसम्म त देश विकास हुँदैन नि। त्यही भएर भोलिको आन्दोलनको मुख्य उद्देश्य भनेको पनि के हो भने यो व्यवस्था परिवर्तन गर्ने हो, यसका लागि भोलि तयारी गर्ने हो, अरू केही पनि होइन। भोलि दशौं लाख मान्छेहरू हुन्छ। आज हामी आमसभा होइन, तपाईँहरू आउनुहोस् भन्न आएको हो। छोटो समयमा आजको 10वटा कार्यक्रम मध्ये सबभन्दा अन्तिमको कार्यक्रम हो, उपस्थित हुने हो। अर्को कुरा, यो मन्दिर छ, तपाईँहरू बडा बडा आधुनिकरणको कुरा गर्नुहुन्छ। के हामीले भोलि यो अगाडिको मन्दिरलाई हाम्रो कला संस्कृतिलाई मासेर यसलाई हामीले सेतो टावर बनाउँदाखेरि उचित हुन्छ त? आज यहाँ पाटनमा यो ठाउँमा मान्छे किन आउँछ? तपाईँको अनुहार हेर्न आएको होइन नि, यहाँ कला संस्कृति छ त्यसलाई हेर्न आएको। तर संविधानमै लेखेर 81% हिन्दूहरू भएको देश, बुद्धिस्ट भएको देश, किराँत भएको देश, झन्डै 97% भन्दा बढी ओमकार परिवार, वैदिक सनातन हिन्दू राष्ट्र आज संविधानबाटै काटेर फालेको छ। तिनीहरूलाई तपाईँले भोट हाल्नुहुन्छ। अझ तपाईँको यहाँ पर्यटक आउँछ, धन्न आइदिएछ भन्नु न। अस्ति कुम्भ मेला भयो भारतमा, 65 करोड मान्छेहरू गयो। एकजना मान्छेले 1 रुपियाँ खर्च गर्यो भने 65 करोड पायो। एकजना मान्छेले 50,000 त खर्च गरेर आयो नि त। 65 करोड इन्टु 50,000 हान्नुहोस्, तपाईँको क्यालकुलेटर र मोबाइलले पनि काम गर्दैन, त्यति रकम उठ्यो, त्यसले देश विकासमा निर्माण गर्न सकिन्छ। विश्वका 121 करोड हिन्दूहरू छन्, तिनीहरूको पवित्र स्थल नेपाल हो, त्यो पनि काठमाडौँ उपत्यका हो, पशुपतिनाथ यहीँ छन्। ती हिन्दूहरूलाई नेपाल ल्याएर 10% मात्र नेपाल ल्याउन सकियो एक वर्षमा, 1% मात्र ल्याउन सकियो भने पनि 1.5 101 करोड 20 लाख नेपाल विदेशीहरू ल्याउन सकिन्छ। 1% बुद्धिस्ट ल्याइयो भने 65 लाख बुद्धिस्टहरू ल्याउन सकिन्छ। तिनीहरूलाई नेपाल घुमाएर यदि यसलाई टुरिज्म गरेर यसलाई टुरिज्मलाई व्यवसायका रूपमा परिणत गर्नुको सट्टा हामी त खुलम खुला नाच्ने हो, डलर खाने हो भनेर हिन्दू राष्ट्र मासिया छ। त्यो हिन्दू राष्ट्र स्थापना गर्नका लागिको भोलिको स्वागत तथा आन्दोलन कार्यक्रम हो, त्यसका लागि उपस्थित भइदिनु होला। बास यति हो, अरू केही होइन। राजा र नेतामा के फरक छ तपाईँलाई थाहा छँदैछ, मैले भन्नु पर्दैन, केही भन्नु पर्दैन। अहिलेका युवाहरूलाई थाहा छ, डलर खानेलाई चाहिँ थाहा छैन। अहिले पनि यहाँ कोही डलरहरू हुन्छन्, टेन्सन भइरह होला भित्रभित्र। युवालाई थाहा छ, किनकि युवाहरूले युट्युब हेर्छन्, फेसबुक हेर्छन्, गुगल हेर्छन्, सब कुरा खोजेर हेर्छन्। राजा महेन्द्रको संयुक्त राष्ट्रसङ्घको सम्बोधन हेर्छन् आज, राजा वीरेन्द्रको अमेरिका भ्रमण हेर्छन्, राजा ज्ञानेन्द्र शाहको भर्खर अस्तिको भुटान भ्रमण पनि हेर्छन्। तर त्यहीँनिर गएर प्रचण्डको इन्डियाको केटा हुन् कि केटी हुन् त्यो डान्स गर्ने 750को गलैँचा पनि हेर्छन् त्यहाँ जनताले, युवाले, अनि आफै अनुभव गर्छन्। केपी शर्मा ओलीको भर्खरै अस्तिको अमेरिकाको न्युयोर्कमा 7 दिन एउटा होटलभित्र बन्धक भएको कार्यक्रम बाहिर गरेपछि ठोकाइ पाउँछु भनेर डरले भागेको पनि हेर्छन् त्यहाँ। त्यो जनताले हेर्ने गरेका छन्। के रहेछ त? राजालाई स्वागत गरेको होइन नि त, सिङ्गो 3 करोड नेपालीलाई सम्मान गरेको। हामीले राजा शासन गर्ने मागेको होइन। अहिलेको रामचन्द्र पौडेल राष्ट्रपति राख्नुभन्दा राजा ज्ञानेन्द्र शाह ठिक छन् भनेर हामीले उद्घोष गरेको कुरा हो। शासन गर्ने मान्छे त जनताको छोराछोरीले गर्छन्, प्रत्यक्ष निर्वाचित। अहिलेको प्रधानमन्त्रीलाई तपाईँले भोट हाल्यो, कोहीले हाल्यो? यहाँ कसैले हाल्यो? सांसद भनेर झापाको एउटा निर्वाचन क्षेत्रको जनताले हाल्यो, उहाँ आफै प्रधानमन्त्री भइगयो बुढा। अब यहाँबाट एमालेका सांसदले जित्नु भएको छ, उहाँलाई भोट हालेको पर गएर केपी ओलीलाई भनेर काउन्ट हुन्छ। यस्तो व्यवस्था ल्याएर हुन्छ? तपाईँले फाल्न सक्नुहुन्छ? नेपालभरिको जनताले म भोटै हाल्दैन भने पनि यिनीहरूले समानुपातिक 12-15 सिट ल्याउँछन्, फेरि प्रधानमन्त्री हुन्छ। 32 सिट ल्याएको प्रचण्डजी प्रधानमन्त्री भएन नि देशमा, 88 सिट ल्याएको नेपाली काङ्ग्रेस पछाडि हात धोएर लाग्नु पर्यो। यस्तो घटिया व्यवस्थाले देश बनाउँछ भनेर सोच्ने तपाईँहरू पटमूर्ख हो भन्छु म त, सिधाका भाषा भन्ने हो भने कसरी हुन्छ? हामी यिनीहरूलाई परिमार्जन गर्ने हो भने प्रत्यक्ष निर्वाचितमा जानुपर्छ। जस्तै ललितपुर महानगरपालिकाको अहिलेको मेयर साहबले अब गतिलो, उहाँ त दुई कार्यकाल भइहाल्यो, मानौ नयाँ मान्छे भयो भने राम्रो काम गर्नुभयो, त्यसपटक जिताए जनताले, नराम्रो गर्दै अब अस्ति बिदा गरिसक्थे। प्रधानमन्त्री त्यस्तो गर्न पाउने अधिकार छ हामीलाई? छैन। यहाँ त चुनाव पनि जित्नु पर्दैन यो देशमा। तिमीहरू देश परिवर्तन गर्ने कुरा गर्छौ। अब हामीसँग दुईटा विकल्प छ। एउटा विकल्प भनेको के हो भने यिनीहरूका विरुद्धमा खडा हुने हो, अर्को विकल्प भनेको पासपोर्ट निकालेर विदेश जाने हो। त्योभन्दा अरू केही विकल्पै छैन। यही अवस्था रह्यो भने देशको अवस्था बर्बाद हुँदै जान्छ। आज इकोनोमी कति डाउन छ, एयरपोर्ट जानुहोस्, एक वर्षमा 7.5 लाखभन्दा बढी मान्छेहरू अर्काको देशमा बेल चाल्न गएका छन्। अस्ति मैले भिजिट भिसामा र उसमा काममा अप्ठ्यारा परेका मान्छेहरू छ भनेर सम्पर्क गर भन्दा 5000 भन्दा बढी मान्छे त ठगीको मुद्दा लिएर मेरो अफिसमा आएको छ। कसरी धान्ने त्यो 5000 मान्छेलाई? प्रहरीलाई फाइल बुझाउँदा बुझाउँदा प्रहरी थाकेको छ, आज कारवाही हुँदैन। यस्तो शासन व्यवस्था। अनि मलाई देशको, म त युवा साथीहरूलाई भन्छु, ए म त राजनीति गर्दिनँ, मलाई महत्त्व छैन भनेपछि यो देशको नागरिक हुनु पनि आवश्यकता छैन। महत्त्व राख्नुपर्छ, इन्ट्रेस्ट राख्नुपर्छ। तपाईँहरूले इन्ट्रेस्ट नराखेका कारणले गर्दा गलत मान्छेले चुनाव जित्छ र आज बर्बाद गर्छ। यही ललितपुरको कुरा, यहीँनिर मेरो जुम्लामा स्याउ उत्पादन भयो, म ललितपुरको सांसद होइन नि त, जुम्लाको हो। 500 भोट थियो, गएँ, दाजुभाइले भोट हाले। नेपालको सबैभन्दा बढी मध्ये 53% भोट खसेको मतको 53% भोट दिएर जिताएर पठाए। त्यसपछि मैले के अरे स्याउलाई बजारीकरण गर्नु थियो, आन्दोलन गरियो, संसदमा उठाइयो, स्याउ बेचियो, 1 अर्बभन्दा बढी पैसा जुम्लाका किसानले पाए। आज किसान खुसी छन्, पछिल्लो वर्ष 1.5 अर्बको स्याउ बेच्छन्। अनि तपाईँहरूका सांसद छ कि छैन? यहाँ काष्ठकला छ कि छैन? अहिले पनि यो ठाउँमा, यही ठाउँमा गलत मान्छे जिताएपछि के हुन्छ भन्ने कुरा बुद्धि भर्नुहोस् पहिला। पार्टी केही चाहिने होइन। यही ठाउँमा यो जति पनि मूर्तिहरू हुन्छ, अहिले यहाँ मूर्ति किन बिक्री हुँदैन? साराका सारा मूर्ति चाइनामा बन्छ, मेसिनले बनाउँछ। पहिला तपाईँहरूले हातले बनाउने मेसिन मूर्तिहरू अहिले मेसिनले बनाउँछ। मेसिनको मूर्ति बजारमा आएको मूर्ति 1200 रुपियाँ 3000 रुपियाँमा पाइन्छ भने त्यही मूर्ति हातले बनायो भने 10,000 पर्छ। अनि मूर्ति किन्न आउने टुरिस्ट कुनै पनि मान्छेले तपाईँहरूको मूर्ति किन्दैन, चाइनाबाट फ्याक्ट्रीले बनाएको मूर्ति किन्छ। अनि यहाँको व्यवसाय बन्द भयो कि भएन? यहाँको सांसदले यो मूर्तिलाई, यो हस्तकला चाइनाबाट बनेर आउने मूर्तिहरू ठप्प रोक, जसरी हामीले भारतको स्याउ रोक्यौँ, रोक भनेर हरेक दिन आन्दोलन गरिरहेको भइदिए आज यहाँको व्यवसायको जीवन चल्दै चल्दैन। तपाईँलाई त्यतिखेर होस आएन, लाल सलाम भन्यो, एमाले भन्यो, झालेमाले भन्यो, लाग्यो। अनि के गरिस् मङ्गलले आफ्नै ढङ्गले आकाशतिर थुक्यो भने मुखमै पर्ने हो। ठिक्क भएको छ, खुचिङ खुचिङ भन्छु म तपाईँहरूलाई।
कमसेकम गतिलो मान्छे जिताएर पठाउनु पर्यो नि त। त्यो भए हुनाले अब हामीले भनेको चारवटा मुद्दामा विशेष गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरामा हामीले हिन्दू बुद्ध किराँत सहितको हिन्दू राष्ट्र गरेर कुनै पनि देशको इकोनोमी त्यतिखेर हाम्रो देशको सम्पत्ति के हो? हाम्रो देशको सबभन्दा ठुलो सम्पत्ति भनेको पर्यटन हो। पर्यटनभन्दा पनि धार्मिक पर्यटन हो। हाम्रा जस्ता नदी खोला संसारका कति देशमा छन्, कति देशमा छन्। यहाँ तपाईँको नदी र खोला हेर्न आउने मान्छे होइन, एउटा सगरमाथा हेर्न आउला। हिमाल पनि हाम्रोभन्दा दोस्रो ठुलो हिमाल अन्य देशमै छ, आज पाकिस्तानमा छ। अहिले स्कटल्यान्डतिर आइसल्यान्डतिर जाने हो भने हामीभन्दा राम्रो हिमालहरू छ। हामी कहाँ आउने भनेको मान्छे के हो भने हाम्रो कला संस्कृति हेर्न आउने हो, धर्म संस्कार हेर्न आउने हो, विश्वभरका हिन्दूहरू आउने हो, बुद्धिस्टहरू आउने। आज त्यही हिन्दू राष्ट्र तिमीहरूले मासेर तपाईँहरूका युवा नेता भनाउँदाले मासेया छ, अनि यो देश बन्छ। ल विश्वभरिका हिन्दू राष्ट्र घोषणा गरेर विश्वभरि क्याम्पेन गरौँ, जसरी भारतमा महाकुम्भ भयो विश्वभरिका मान्छे ल्याउने क्याम्पेन गरौँ। 10% मात्रै हिन्दूहरूलाई यो देशमा तपाईँको पूजा आजामा गरौँ, कति आउँछ थाहा छ? 12 करोडभन्दा बढी हिन्दूहरू नेपाल आउँछ। एकजना मान्छेले 10,000 रुपियाँ खर्च गर्यो भने देशको इकोनोमी कहाँ पुग्छ? अनि तपाईँका छोरीहरू अस्ट्रेलिया गएर भाँडा माझ्नुपर्छ, अनि अमेरिका गएर अर्का रेस्टुरेन्टमा काम गर्नुपर्छ, अनि गरिबका छोराछोरी आज कुवेत कतारतिर गएर बेल्चा हान्नुपर्छ। यही देश स्वर्ग बनाउन सकिन्छ। यही तपाईँको होटल रेस्टुरेन्ट खोलेर दुबई र कतारमा बेल्चा हान्ने दाजुभाइले यहीँ 3 स्टार र 5 स्टार होटल खोलेर जीविकोपार्जन गर्न सक्ने अवस्था हुँदाहुँदै यो गरौँ भन्दाखेरि तपाईँहरू साथ दिनुहुन्न भने हामीले के गर्ने? अनि जाने, लाइन लाग्ने, बेल्चा हान्ने, आउने, रातो बाख्रा फर्किने, अनि यसो केही काम गरौँ भन्दा मलाई त राजनीति मतलब छैन भन्यो, इङ्ग्लिस बोल्यो अलिअलि, अनि सकियो लाइफ। त्यही हो होइन तपाईँहरूको जिन्दगी। सबभन्दा खतरा इङ्ग्लिस कसले बोल्छ थाहा छ? साउथ अफ्रिकातिर बोल्छ दासहरूले। तपाईँ साउथ अफ्रिकातिर जानु बोल्छ, आफ्नो कला पनि बिर्सिन्छ, भाषा पनि बिर्सिन्छ। अङ्ग्रेजी बोल्यो भने ठुलो मान्छे भन्ठान्छ क्या आफैलाई, त्यो दासहरूले बोल्ने हो। अहिले जानुहोस् त फ्रान्समा बोल्छ अङ्ग्रेजी, चिनमा बोल्छ, जापानमा बोल्छ, खै त उनीहरू हामीभन्दा कहाँ कहाँ अगाडि छन्। त्यो भए हुनाले मैले अहिले के भन्दैछु भने हाम्रो सम्पदा कलाहरूलाई, संस्कृतिलाई संरक्षण गर्नु नै अबको हाम्रो विकल्प हो। या तपाईँलाई सुन्दा रूढिवादी लाग्न सक्छ, तर अवस्था यही हो। भोलि यो मन्दिर, यो कला, यो संस्कृति, यहाँको मूर्तिहरूलाई जति हामीले प्रचार गर्यौँ त्यति हामीलाई फाइदा छ। त्यसका लागि त राजनीतिक पोलिसी बन्नु पर्यो नि त। त्यो भएको हुनाले भोलि दिनको 1 बजे हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जान्छौँ। यो देशमा राजा फाल्ने कुरा गरे, जस्तै राजा किन चाहियो भन्ने कुरा गर्दा हामीलाई जम्मा एउटा कुराका लागि चाहियो। आज प्रधानमन्त्री भारत जाँदाखेरि के हुन्छ हालत, अहिले भनिहालेँ नि, तर राजा जाँदा के हुन्छ? त्यो नेपालीको सम्मान हो। प्रधानमन्त्री अमेरिका जाँदा के भयो, वीरेन्द्र सरकार अमेरिका जाँदा के भयो, महेन्द्र सरकार अमेरिका जाँदा के भयो, अहिले गएर युट्युबमा खोजेर आओ कति सम्मान थियो नेपालीको। आज सम्मान भएन, अपमान भयो। हामीले शासन गर्ने होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपति रामचन्द्र पौडेललाई हटाएर राजा राख्ने हो, बस यसका लागि हो हामीले, अरू केही पनि छैन। यसका लागि हामीले खोज्या। अनि धर्म संस्कारको त जगेर्ना होला नि त। आज यो प्रहरीहरूलाई हेऱ्यो भने मलाई दया लाग्छ। बिहानपल्ट यिनीहरूले कपडा धोयो भने बेलुकापल्ट आफ्नो कपडा चिन्दैनन् यिनीहरू, कलर जान्छ पुरै कपडा। गएर सोध्नु न, नयाँ कपडा ल्याएर धोएर बिहानपल्ट सुकाएर बिहान भोलि बिहान लाउँदा आफ्नो हो कि होइन भन्ने छ। यस्तोसम्म भ्रष्टाचार भइसक्यो। कारवाही गर्ने अख्तियार छ, अख्तियारमा कर्मचारी गएर बस्छ, अनि कसरी कारवाही हुन्छ? अदालत जाउँ, अदालतमा सेटिङ छ, पार्टीको कार्यकर्ता अदालतमा न्यायाधीश नियुक्ति गरेको छ, कसरी न्याय पाउँछ? अदालतका न्यायाधीशका छोराछोरी आज कहाँ छन् हेर्नु त, युरोप अमेरिका छन्। तलब कति छ? 50,000, सम्पत्ति छ 5 करोडको। How to possible? कसरी आयो? आयो कसरी? किनभने यो प्रक्रिया गलत भयो। जनताबाट अहिले जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी आयो हुनाले आज डोनाल्ड ट्रम्पले ठोक्या ठोकै छ नि, कसैका बाउले उसलाई अफ गर्न सकेका छ। 8 जना नेपाली पनि हतियार ल्याएर छोडिदियो, ठिक्क गरेर भन्छु म त, किन भागेर गयो अर्का देशमा, लुकेर गयो ल्याएर आएर छोडिदियो। आज इन्डियाले पक भन्दा पनि मानेन, हतकडी ल्याएर छोडिदियो, किनकि जनताबाट जितेर आएको मान्छे हो नि, उसले अधिकार गरेर। अहिले केपी ओलीले एउटा कुनै निर्णय गरे पनि तिनको सरकार भोलि एउटा दिन ढल्छ। सबै, म पनि सांसद हो, 275 जना सांसद मध्ये उनको पार्टीलाई सहयोग गरेका, उनको सरकारलाई सहयोग गरेका 138 जना सांसदहरूको हरेक मान्छेको तपाईँको काम हेरिदिनुपर्छ। त्यो भावना यो व्यवस्था हुँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी जाने, भोलि यो देशको प्रधानमन्त्री कसलाई बनाउने भन्ने अधिकार पाटनका जनताले पनि फैसला गर्ने, त्यसका लागि हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो भएर अगाडि बढौँ। मैले अरू केही भन्ने, धेरै राति पनि भयो, ढिला पनि भयो। भोलि दिनको 1 बजे हामी त्यहाँ हुन्छौँ।
जो जसलाई आउन मन छ आउने, राष्ट्रिय झण्डा बोक्ने, आउने, लम्किने, सब एकजुट बन्ने तयार हो? खै कोही भएन, दुई तीनजना मात्र रहेछ यहाँ। तयार हो? ल एकसाथ अगाडि बढौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल सबैलाई धन्यवाद।
दुईवटा कुरा गर्नको लागि मैले यो भिडियो रेकर्ड गर्दैछु। पहिलो कुरा, भोलि आइतबार दिनको 3:30 बजेतिर श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार पोखराबाट काठमाडौँ फिर्ती सवारी हुन लागिबक्सेको छ र यो पटकको फिर्ती विशेष किसिमको परिस्थितिमा हुन लागेकोले सम्पूर्ण राज संस्थावादी साथीहरू जो सडकमा उत्रिन सक्ने अवस्थामा हुनुहुन्छ उहाँहरू एयरपोर्टको त्यो रिङ रोडसँग जोडिएको गोल्डन गेटदेखि निर्मल निवाससम्म सरकारको सवारी रूटमा उपस्थित भएर सरकारलाई हर्षोल्लासका साथ स्वागत गर्ने योजनामा रहेका छन्। राप्रपासँग जोडिएका नेता तथा साथीहरू गौशालादेखि त्यो गोल्डन गेटको बीचमा उपस्थित हुनेछन् र त्यही अनुसार सम्पूर्ण राप्रपाका साथीहरूलाई त्यहाँ आइदिन म आग्रह गर्दछु। र अन्य आम सर्वसाधारणलाई यो देशको भविष्यलाई हेरेर, यो देशको भावी पुस्तालाई हेरेर, यो देशको अहिलेको अवस्थालाई, दुरावस्थालाई हेरेर, यो देशलाई मा फेरि एकचोटि देशलाई नवीन समझदारीमा नलाने हो भने यो देशको भविष्य नै संकटमा परेको छ, यो देशको भावी पुस्ता नै संकटमा परेको छ भन्ने कुरालाई बुझेर यो देशको अस्मिता क्षयीकृत भएको छ, यो देश संसारकै सबैभन्दा भ्रष्ट मध्येमा परेको छ, यो देशका युवाहरूमा यो देशको भविष्यमाथि विश्वास नै उडेको अवस्था छ। यो सम्पूर्ण कुराहरूलाई मनन गरेर त्यसलाई सुधार्नको लागि यो देशमा एउटा एकताको प्रतीक, अन्तर्राष्ट्रिय अस्मिताको प्रतीक, यो देशको सार्वभौमसत्ता र देशभक्तिको प्रतीक, यो देशको न्यायको प्रतीकको रूपमा राजनीति भन्दा माथि राज संस्था रहन आवश्यक छ भन्ने कुरा मनन गरेर घरमा बसेर सामाजिक सञ्जाल अथवा टेलिभिजन हेर्ने होइन, आफै सडकमा उत्रिदिन म हार्दिक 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 आग्रह गर्दछु, किनभने यो देशको भविष्यसँग सम्बन्धित विषय छ। दोस्रो कुरा, विभिन्न सहरहरूमा अहिले व्यापक रूपमा स्वस्फूर्त रूपमा नेपालीहरू उत्रिरहेका छन् राज संस्था पुनर्स्थापनाको पक्षमा र त्यो मास झन्झन बढ्दै गइराखेको छ। यस्तो अवस्थामा ठूला पार्टीका ठूला नेताहरू यसलाई अहिले पनि खिज्याइरहेका छन्, गिज्याइरहेका छन्, भूत जागृत हुन खोजेको भनिराखेका छन्, सरकारले पनि डिसमिस गर्न खोजिराखेको छ, यसलाई दमन गर्नुपर्ने पर्छ भन्ने मानसिकता छ। उहाँहरूलाई म एउटै कुरा निवेदन गर्न चाहन्छु, हालसालै श्रीलंका, बंगलादेश, सिरियामा के भयो? शासकहरूले यसै गरी सडकमा उत्रिएको आवाजलाई दमन गर्न खोज्दा यो केही होइन, यो फासफुसे कुरा हो भनेर व्याख्या गर्न खोज्दाखेरि उनीहरू शासकहरू आफै फासफुसे स्थितिमा पुगे र त्यहाँ उनीहरू भाग्नुपर्ने अवस्था आयो। त्यहाँ हिंसा समेत भयो, त्यहाँ जनजनको क्षति भयो। त्यसो हुनाले यस्तो आवाजलाई एकदमै दुक्कार्ने, यसलाई न्यूनीकरण गर्ने प्रयास नगरिदिनुहोस्। र नेपाल यस्तो देश हो जहाँ राजनीतिक दलहरूले इच्छा गरेको भरमा थोरै क्षति हुने बित्तिकै राजा वीरेन्द्रले व्यवस्था नै त्यागिदिए, राजा ज्ञानेन्द्रले गद्दी नै त्यागिदिए। के को लागि त भन्दा त्यो बढी क्षति नहोस् भन्नको लागि। बढी क्षति बेहोरेका बंगलादेश, श्रीलंका, सिरिया जस्ता देशमा शासकहरू नै भाग्नुपर्ने स्थिति आयो। त्यसै कारणले अब राजनीतिक दलहरूले पनि बढी क्षति नहोस्, स्थिति नियन्त्रण भन्दा बाहिर नजाओस्, हिंसात्मक नहोस् भन्नको लागि आम जनताको भावना बुझेर अब जनताले चाहिँ राज संस्था सहितको संवैधानिक प्रजातन्त्र चाहेका छन्, राज संस्था सहितको व्यवस्था चाहेका छन् भन्ने कुरालाई मनन गरेर शान्तिपूर्ण रूपमा संक्रमणलाई अगाडि बढाउन र नवीन समझदारीमा गएर त्यहाँ राज संस्थाको पनि, राजनीतिक दलहरूको पनि र राज संस्थाकै विद्रोह गरेको, युद्ध गरेको माओवादीलाई पनि हटाउने गरेर नवीन समझदारीमा यो देशलाई लैजान उहाँहरूले नै अग्रसरता लिइदिनुहोस् भन्ने म कामना गर्दछु। उहाँहरूले त्यो गर्नु भएन र अहिले पनि दबाउने मनस्थितिबाट हिँड्नुभयो अथवा न्यूनीकरण गरिराख्नुभयो भने यो कुनै बेला विस्फोट भयो भने यसले श्रीलंका, बंगलादेश, सिरियाको रूप धारण गर्न सक्छ, जुन उहाँहरू नेताहरू, अहिलेका ठूला नेताहरू, ठूला पार्टीहरू, यो देश, यो जनता कसैको लागि पनि अनुकूल र हितकर हुने छैन। त्यसै कारणले नेपालमा थोरै क्षतिमा शान्तिपूर्ण संक्रमणहरू भएका छन् व्यवस्था परिवर्तन हुने बेलामा। अब एकचोटि फेरि कुनै क्षति नगरिकन देशलाई नवीन समझदारीमा लगेर संविधानलाई टालटुल गर्ने होइन, 30 वर्ष 40 वर्ष पछिको नेपाललाई मनन गरेर देशको दीर्घकालीन हितको पाङ्ग्रा पनि बलियो हुने र सुशासनको पाङ्ग्रा पनि बलियो हुने गरेर संविधानलाई सर्भिसिङ होइन, ओभरअलिङ गरौं, नवीन समझदारीमा जाउँ। अन्यथा ठूला पार्टीका ठूला नेता र सरकारले नसोचेको परिस्थिति आउन सक्छ। यति भन्नको लागि मैले यो भिडियो रेकर्ड गरेँ। भोलि 3 बजेको हाराहारीमा हामी सरकारको स्वागत गर्नको लागि सवारी रुटमा उपस्थित हुनेछौँ। धेरै धेरै धन्यवाद।
नमस्कार। श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव मध्यपश्चिम र पश्चिमाञ्चल क्षेत्रका केही जिल्लाहरूको भ्रमण सम्पन्न गरी बक्सेर भोलि राजधानी फिर्ती सवारी होइबक्सदैछ। करिब 2 महिना लामो भ्रमणका क्रममा मौसुफ सवारी भएको जिल्लाहरूमा जिल्लावासीहरूले मौसुफप्रति अर्थात् नेपालको राज संस्थाप्रति देखाएको अपार स्नेह, माया र सद्भावले नेपालमा राज संस्थाको अपरिहार्यतालाई पुष्टि गर्दछ। नेपाल देश शाहवंशीय राजाहरूले बनाएको इतिहास भुल्न सकिँदैन। अब नेपाल त्यस्तो मोडमा पुगेको छ, कुनै पनि बेला यहाँ संकटको बादल मडारिन सक्छ। त्यसैले पनि नेपाललाई जोगाउन र नेपाललाई बनाउन पनि अब फेरि शाहवंशीय राज संस्थाको खाँचो देखिएको छ। मौसुफ भोलि अपराह्न 3:30 बजे त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलमा सवारी होइबक्सने कार्यक्रम रहेको छ। त्यसपछि मौसुफको सवारी विमानस्थलबाट तिलगंगा, गौशाला, चाबेल, सुकेधारा हुँदै महाराजगञ्ज र निर्मल निवास फिर्ती सवारी हुनेछ। आउनुस्, जिल्लावासीहरूले जुन रूपमा अपार माया र स्नेह हाम्रो राज संस्थाप्रति दर्शाएको थियो, हामी पनि राजधानीवासीले त्योभन्दा बढी माया र स्नेह हाम्रो राज संस्थाप्रति दर्शाउँ। हामीलाई लागेको छ अब नेपालको राज संस्थाले यो देश बनाउन र जोगाउनलाई कम्मर कस्नु परेको छ। नेपाली जनताको चाहना पनि यही हो र हामी सबै नेपाली जो जो जहाँ छौं त्यो रुटमा सडकमा आउँ र श्री 5 महाराजा धीराज सरकारलाई स्वागत गरौँ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद।